अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन सङ्कट समाधानका लागि हुने शान्ति सम्झौतामा कुनै निश्चित समयसीमा नरहेको बताएका छन्। फ्लोरिडाको पाम बीच स्थित आफ्नो मार ए लागो निवासमा युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीसँगको भेटअघि सञ्चारकर्मीसँगको कुराकानीमा उनले युक्रेन सङ्कट समाधानमा आफ्नो कुनै डेडलाइन नभएको र एकमात्र लक्ष्य युद्ध अन्त्य गर्नु रहेको बताएका हुन्। सन् 2025 को अन्त्यसम्म शान्ति सम्झौता हुने अपेक्षा छ कि छैन भन्ने प्रश्नमा उनले भनेका छन्, यो परिस्थितिमा भर पर्छ। मलाई लाग्छ सम्झौताका लागि आधार तयार भएको छ, तर युक्रेन सङ्कट समाधान निकै कठिन छ। राष्ट्रपति जेलेन्स्कीले भेटमा 20 बुँदे शान्ति योजनाको पछिल्लो मसौदा र समाधान प्रक्रियाको चरणबद्ध कार्यान्वयनबारे छलफल हुने बताएका छन्। यसअघि ट्रम्पले सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग भएको फोन वार्ता निकै फलदायी भएको बताएका थिए। रुसी राष्ट्रपतिका सहयोगी युरी उसाकोभका अनुसार ट्रम्प र पुटिन दुवैले अस्थायी युद्धविरामले सङ्कट लम्ब्याउने र फेरि द्वन्द्व चर्किने जोखिम बढाउने साझा धारणा राखेको बताएका छन्।